नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। पछिल्लो समय देशैभर बलात्कारका घटना बढिरहेका छन्। बालिकादेखि वृद्ध महिलाहरू समेत बलात्कारमा पर्नुले हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्न निकै पेचिलो बन्दै गइरहेको छ। बढ्दै गइरहेका बलात्कारका घटनाले नेपालमा बलात्कारीहरूलाई मृत्युदण्डको सजाय दिने कानुन ल्याउने बहसलाई समेत बिउत्याएको छ। आजको कार्यक्रममा हामी बलात्कार र हत्या बढ्दै जानुका कारण खोतल्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले पछिल्लो समय सार्वजनिक भएका बलात्कारका दुई क्रूर घटना हेरौँ।
कञ्चनपुरको भीमदत्त नगर 2 उल्टाखामको स्थानीय सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत 13 वर्षीय निर्मला पन्त साउन 10 गते खाना खाएर घरबाट निस्किइन्। उनी आफ्नै कक्षाकी साथीको घरमा सँगै पढ्नका लागि निस्किएकी थिइन्। उनको घरभन्दा करिब 2 किलोमिटरको दूरीमा साथीको घर छ। करिब 3 घण्टा साथीसँग पढेपछि उनी घर जान त्यहाँबाट निस्किइन्। तर साइकलमा 10 देखि 15 मिनेटको दूरीमा रहेको घरमा निर्मला साँझ पर्दासम्म पनि पुगिनन्। साँझसम्म छोरी घर नआएपछि परिवारका सदस्यमा बेचैनी भयो। उनका साथीभाइ, छरछिमेक र आफन्तकोमा खबर गरियो। निर्मला कहीँ कतै भेटिएनन्। छोरी नभेटिएपछि बालिका हराएको भन्दै परिवारले प्रहरीमा उजुरी गर्यो, तर प्रहरीले रातको समयमा खोजी कार्य अगाडि बढाएन।
भोलि खोजौँला, अहिले राति हुँदैन, भोलि बिहान 5 बजी बरु हुन्छ, अहिले राति भयो। अहिले हामीलाई पनि डर हुन्छ भने, अब पुलिसहरूलाई नै डर हुन्छ भने हामीले एक्लै पनि जानु सकेन, विकल्प केही रहेन, त्यस्तो आयो रुँदै बस्यो।
रातिको समय भएकाले खोजी गर्न नसकिने र उज्यालो हुने बित्तिकै खोजी कार्यलाई तीव्रता दिइने प्रहरीले बताएको थियो। तर परिवारका सदस्यको मन त्यतिले मात्रै कहाँ मान्थ्यो र? सकेसम्म प्रयास गरियो, तर छोरी खोज्ने कार्यले सार्थकता पाउन सकेन। त्यो रात परिवारको लागि सकसमा नै बित्यो। भोलिपल्ट बिहानदेखि नै प्रहरी खोजीमा जुट्यो। परिवारलाई आफ्नी छोरी भेटिने आश लागिरहेकै बेला बिहानै एउटा दुःखद खबर आयो। निर्मलाको शव घरभन्दा केही पर उखुबारीमा भेटियो। चोट लागेको शरीर अर्धनग्न अवस्थामा थियो। गुप्ताङ्गबाट रगत समेत बगिरहेको थियो।
अब त्यो घटनास्थललाई हेर्दा अब त्यो उखुबारीभित्र अर्धनग्न अवस्थामा घोप्टो परेको अवस्थामा भेटिएको र अनि तल्लो शरीरको लुगा खोलिएको अवस्था र अनि उहाँको के अरे अलिक ब्लिडिङ पनि भइरहेको अवस्था हेरेर अवस्था चाहिँ त्यो हो।
पन्त परिवारको सर्वस्व गुम्यो, जमिन भासियो, आकाशै खसे जस्तो भयो। परिवारले यो खबर पत्याउनै सकेन, तर नपत्याए पनि यो सत्य थियो कि छोरीको हत्या भइसकेको थियो र उनको शव घर नजिकै भेटिएको थियो। बलात्कारपछि निर्मलाको हत्या गरिएको आशंका गरियो, किनभने निर्मलाको शवको प्रकृति हेर्दा यो आशंकालाई पुष्टि गर्ने थुप्रै आधारहरू देखिएका थिए। यो घटनापछि पुरै उल्टापुर गाउँ शोकमा डुब्यो। सँगसँगै स्थानीयमा आक्रोश पनि निकै बढेको थियो। उनीहरू दोषी पत्ता लगाएर कारबाही हुनुपर्ने भन्दै आन्दोलनमा उत्रिए। परिवारले हत्यारालाई कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएपछि आन्दोलन झनै चर्कियो।
नाबालक छोरीलाई त्यस्तो गर्ने हत्यारालाई फाँसी सजाय नदिन्जेल, त्यसको ज्यानको बदला ज्यान नलिन्जेल हामी मान्ने होइनौँ, लास पनि बुझ्ने होइनौँ।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा 12 गते पीडित पक्ष, जनप्रतिनिधि र प्रहरी प्रशासन बीच 3 बुँदे सहमति भयो। सहमतिपछि पीडित परिवारले दाह संस्कार गर्न सहमति जनाए, तर लिखित सहमति गर्दैमा सुरक्षाको ग्यारेन्टी नहुने भन्दै दोषीलाई सार्वजनिक नगरुन्जेलसम्म दाह संस्कार नगर्न स्थानीयले पीडित पक्षलाई दबाब दिए। प्रहरीले घटनाको अनुसन्धान गर्न कुनै कसर बाँकी नराखी सत्य तथ्य रूपमा अनुसन्धान गर्ने र दोषीलाई हदैसम्मको सजाय गर्ने प्रतिबद्धता जनाएपछि मृतकका परिवार र आफन्त निर्मलाको दाह संस्कार गर्न तयार भए र हत्या भएको 5 दिनपछि सोमबार निर्मलाको दाह संस्कार गरियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले प्रहरी निरीक्षक टेकेन्द्र खड्काको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको छ। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि घटना अनुसन्धानका लागि महेन्द्रनगरमा छ। परिवारका सदस्य, आफन्त र स्थानीयले बलात्कारपछि निर्मलाको हत्या भएको दावी गरिरहँदा प्रहरी भने हत्यारासम्म पुग्न सकेको छैन। यद्यपि घटनामा संलग्न भएको आशंकामा अनुसन्धानका लागि प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पीडित परिवारले दिएको उजुरीको आधारमा प्रहरीले कैलालीको मोहन्याल गाउँपालिका मोहन्याल 5 का 22 वर्षका जीवन घरती मगर र 17 वर्षका दीपक नेगीलाई पक्राउ गरेको गृहमन्त्री रामबहादुर थापाले जानकारी दिएका हुन्। घटनाको विषयमा गत बिहिबार संसदमा जानकारी गराउँदै मन्त्री थापाले पोस्टमार्टम रिपोर्टमा बालिकाको घाँटी थिचेर हत्या भएको पाइएको पनि बताए।
श्रावण 11 गते बालिकाका आफन्तहरूले प्रहरीमा दिएको जाहेरीको आधारमा अपराधमा शङ्कास्पद मानिएका कैलाली जिल्ला मोहनयाल गाउँपालिका 5 बस्ने वर्ष 22 को जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। निजको शव पोस्टमार्टमका लागि महाकाली अञ्चल अस्पताल पठाइएकोमा घाँटी अठ्याएर मृत्यु भएको भनी पोस्टमार्टम रिपोर्टमा उल्लेख भएको छ।
यो घटनाको 2 साता अघि पनि कञ्चनपुरको कृष्णपुरमा 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको थियो। एकपछि अर्को पाशविक घटनाका कारण स्थानीयमा त्रास र आक्रोश बढिरहेको छ। कञ्चनपुरकी 13 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिएको घटनाले मुलुकको ध्यानाकर्षण गरिरहेकै बेला काभ्रेमा पनि यस्तै कहाली लाग्दो घटना सार्वजनिक भएको छ। काभ्रेको तिमाल गाउँपालिका 1 स्थित देच्छेलिङ गुम्बा परिसरमा 9 वर्षीय एलिसा तामाङको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको हो। घटना असार 20 गतेको भए पनि जिल्ला प्रहरी कार्यालय काभ्रेले साउन 13 गते पत्रकार सम्मेलन गरी यो विषय सार्वजनिक गरेको हो। फुपू मिना तामाङले परपुरुषसँग यौन सम्बन्ध राखेको देखेकी एलिसालाई फुपूकै मिलेमतोमा हत्या गरिएको जिल्ला प्रहरी कार्यालयका एसपी रविराज खड्काले जानकारी दिए। एलिसाले सम्बन्धको बारेमा थाहा पाएपछि रहस्य खुल्ने डरले मिना समेतको संलग्नतामा मन्सुरले एलिसालाई बलात्कारपछि हत्या गरेको प्रहरीले पुष्टि गरेको छ।
अनुसन्धान गर्दै जाँदाखेरि यसमा के अरे यो बाह्रगढी गाउँपालिका वडा नम्बर 6 गढवाल बस्ने वर्ष 23 को जोखन मन्सुर र काभ्रे पलाञ्चोक जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 21 की मिना तामाङ दुईजनाको चाहिँ संलग्न भएर यो चाहिँ घटना घटाएको चाहिँ हामीले पायौँ। हामीले गर्नुपर्ने सम्पूर्ण अनुसन्धानको सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेका छौँ र यसलाई हामीले अभियुक्तलाई हदैसम्मको 20 वर्षसम्मको चाहिँ कैद सजायको चाहिँ मागदाबीसहित हामीले अदालतमा चाहिँ पेश गरेका छौँ।
दुवैजनालाई प्रहरीले पक्राउपछि अनुसन्धान गरी कारबाहीका लागि अदालत पठाइसकेको छ। यस्तै असार 32 गते तेमाल गाउँपालिकाकै एक बालिका गाउँकै विकास थापा मगरबाट बलात्कृत भएको प्रहरीले जानकारी दिएको छ।
यी दुई त प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय बाहिर आएका जघन्य अपराधको श्रृङ्खला हेर्ने हो भने हाम्रो समाज अपराधीकरण उन्मुख भएको भान हुन्छ। किन बढिरहेका छन् त समाजमा बलात्कारका घटना?
जघन्य अपराधका पछाडि के के कारण हुन सक्छन् प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। समाजशास्त्रीय दृष्टिकोणले हेर्दा बलात्कार जघन्य अपराधसँगै अस्वस्थ समाजका कारण समाजले नै बेहोरिरहेको दूषित परिणाम हो। त्यस्तै प्रविधिको बढ्दो प्रयोगले पनि समाजमा यौन दुर्व्यवहारका घटना बढाएको विश्लेषण गर्ने गरिएको छ भने हाम्रो समाजमा पीडकलाई भन्दा पीडितलाई हेर्ने दृष्टिकोण नकारात्मक हुने भएकाले पनि बलात्कारीको मनोबल बढ्ने गरेको जस्तो देखिएको छ।
पछिल्लो समय हाम्रो समाजमा बलात्कारका विभत्स घटना बढ्दै गएका छन्। हरेक दिन एकपछि अर्को गर्दै बलात्कारका घटनामा बालिकादेखि वृद्ध महिलाले ज्यान गुमाइरहेका छन्। तर ती मानवीय क्षति र अस्मितामाथिको आक्रमणले समाजमा जुन किसिमको प्रतिक्रिया उत्पन्न गर्नुपर्ने हो त्यस्तो भएको छैन। एकातर्फ जिम्मेवार निकायले अपराधीलाई दण्डित गर्न जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाएका छैनन् भने अर्कोतर्फ आम समाज त्यस्ता घटनाप्रति अभ्यस्त बन्दै गएको जस्तो देखिएको छ। सरकार र सरोकारवाला निकायले महिला हिंसा र यौन हिंसाका विरुद्ध विभिन्न कार्यक्रमका लागि गरेका सबै प्रयास निरर्थक हुन पुगेका छन्, किनकि समाजमा बलात्कारका घटना घट्नुको साटो थप बढ्दै गएका छन्। विशेष गरी समाजमा किन बलात्कारका घटनाले प्रश्रय पाइरहेको छ र मानिस बलात्कार जस्तो जघन्य अपराध गर्न किन अग्रसर हुन्छ भन्ने विषयलाई सूक्ष्म अध्ययन गर्न आवश्यक छ। समाजशास्त्रीय दृष्टिकोणले हेर्दा बलात्कार जघन्य अपराधसँगै अस्वस्थ समाजका कारण समाजले नै बेहोरिरहेको दूषित परिणाम हो।
एउटा सोच समाजमा व्याप्त छ, हावी छ। त्यो सोच भनेको समग्रमा महिलाहरूलाई हेर्ने सोच हो। महिलाहरूलाई हेर्ने सोच समाजको चाहिँ पुरातनवादी छ, परम्परागत खालको छ र महिलालाई अलिकति तल्लो स्तरमा राखेर हेर्ने, आफू सरह नमान्ने, आफूभन्दा माथि मान्न नरुचाउने, नचाहने, होइन, एउटा वस्तुको रूपमा महिलालाई व्यवहार गर्ने त्यो आम तहमा त्यो सोचाइ छ। त्यो धेरै हदसम्ममा प्राय सबै पुरुषहरूमा होला, उस्तै पऱ्यो भने मैसँग पनि अझै बाँकी होला, होइन। त्यस कारणले महिलालाई हेर्ने दृष्टिकोणको समग्र समाजको सोच र त्यसमा पनि खास गरी पुरुषहरूको सोच जो हेप्ने जो प्रवृत्ति छ त्यो चाहिँ अत्यन्त बलशाली छ। त्यसले गर्दाखेरि यस्तो घटनाहरू बढी हुने गरेको अथवा बढिरहेको हो भन्ने मलाई लाग्छ। समाज परिवर्तनको विभिन्न कारणहरूमा, विभिन्न प्रक्रियाहरूमा महिलाहरूलाई अरू आयामहरूको अलावा महिलाहरूप्रतिको दृष्टिकोणलाई परिवर्तन गर्ने पनि समाजले साथसाथै अगाडि बढाउनु पर्थ्यो। नेपाली समाजले महिलालाई हेर्ने दृष्टिकोणमा त्यति धेरै रूपान्तरण गर्न सकिसकेको छैन।
यथार्थ कारण त हामीले अनुसन्धानकै आधारमा भन्नु पर्ला, तर यो हुनुमा एउटा संवेदनहीनता, दण्डहीनता र चाहिँ जुन एउटा समाजमा जुन एउटा उत्तरदायित्व र नैतिकताको ह्रास भइरहेछ त्यसकै यो द्योतक हो।
महिलालाई हेर्ने नकारात्मक दृष्टिकोण र खराब मानसिकताले बलात्कारका घटना हुने मनोचिकित्सकको बुझाइ छ। आधुनिक सञ्चारका साधन फोन, इन्टरनेट, मोबाइल आदिका कारण पनि समाजमा यौन दुर्व्यवहारका घटना बढेको छ। पोर्नोग्राफी पढ्ने तथा हेर्ने व्यक्तिले यौन उत्तेजना मेट्ने सहज माध्यम पाएन भने सामाजिक मर्यादा र कानुनलाई समेत नजरअन्दाज गरी बलात्कारमा उद्धत हुने मनोचिकित्सकको भनाइ छ।
15-16 वर्षदेखि लिएर 21-22 वर्षका बच्चाहरू बढी इन्भल्भ भएर देखिन्छ। केटीहरू त अब सानो पनि इन्भल्भ भएको छन् होइन, तर अब केटाहरूको उमेर चाहिँ त्यो जस्तो देखिन्छ। त्यसै कारणले चाहिँ अब जेनेटिक प्याटर्नमा अलिकति जाउँ हामी, जस्तो भनौँ कि बच्चाहरूको चाहिँ नि त्यो उमेरमा उनीहरूको हर्मोन्सहरू बढी फ्लो हुन्छ, फिजिकली बढी एक्टिभ हुन्छन्, बढी स्मार्ट हुन्छन्, आफूलाई एकदम एनर्जी फिल गर्छन्। अनि त्यसपछि उनीहरूले के भन्न ठान्छन्, म जस्तो बलियो कोही छैन, मैले जे पनि गरेँ हुन्छ, मेरो व्हिम्सहरू फुलफिल हुनुपर्छ भन्छन्। उनीहरूलाई अलिकति अहम भावना पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले के भन्न ठान्छन् भन्दाखेरि केटीहरूलाई चाहिँ अलिक निरीह किसिमले हेर्छन्। अब जेन्डर भाइलेन्सका कुराहरू पनि आउँछन् होइन, त्यसमा निरीह किसिमले सोचेका हुन्छन्। त्यो जुन फ्लो छ उसको फिजिकल डेभलपमेन्टका फ्लोहरू जुन छन्, त्यो फ्लोले गर्दाखेरि उसले चाहिँ नि के भन्न ठान्छ भने मेरो चाहिँ यो भनौँ न एउटा त्यो सेक्सुअल उसको जुन ग्रेटिफिकेसनको जुन छ कुराहरू, त्यो कुराहरू चाहिँ बढ्ता व्हिम्जिकल वेमा चाहिँ फुलफिल भइरहेको हुन्छन्।
हरेक मान्छेको बुढादेखि बच्चासम्मको हरेक ठाउँमा मोबाइल छ।
होइन। यसमा गर्दा यसलाई चाहिँ अलिकति मेरो विचारमा यसमा पनि यसले एउटा विकृति ल्याएको हो कि भन्ने कुरा हरेक हातमा तपाईँको चाहिँ यस्तो भनौँ न यसो कानुन छैन कि जस्तो तपाईँको चाहिँ फोन भिडियोहरूदेखि लिएर होइन, हामीले त राति सब छोरा छोरी सबैले हेर्न मिल्छ होइन, यो इजिली एक्सेसिबल एउटा कारण पनि हो।
अर्कोतर्फ हाम्रो समाजमा यस्ता घटनालाई बाहिर ल्याउनुभन्दा गुपचुप पार्नु र लुकाउनु नै ठिक मानिन्छ। यहाँ पीडकलाई भन्दा पीडितलाई हेर्ने दृष्टिकोण नकारात्मक हुने गर्दछ, जसले गर्दा बलात्कारीको मनोबल बढ्ने गरेको जस्तो देखिएको छ। पुरुषले महिलालाई यौन सन्तुष्टिको साधन मानेका कारण नै बलात्कारको घटनामा बढोत्तरी हुने गरेको छ। बलात्कारका घटना समाज संरचना र संस्कृतिसँग जोडिएको पाइन्छ। बलात्कारीको उच्च मनोबल हुनुमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाजले पीडितलाई नै दोष दिने प्रवृत्ति पनि अर्को मुख्य कारण हो।
पीडा बाहिर ल्याउनुभन्दा नल्याउनु नै जाति हो कि भन्ने जस्तो गर्नुहुन्छ कि उहाँहरूले। किनभने कति ठाउँ कसलाई मात्रै भन्दै हिँड्ने मलाई यस्तो भयो भनेर, अनि कसरी भयो, के भयो, कुन बेला भयो, कस्तो भयो।
तुरुन्तै न्याय नपाएपछि चाहिँ किन बाहिर गएर त्यसरी भन्ने त धेरैलाई
अनि तुरुन्तै न्याय पाउन पनि अब गाह्रो हुन्छ। त्यस पछाडि उहाँहरूले भनेर हिँडेर न्याय पाइँदैन भने किन भन्नु, बरु भन्दै नभन्ने। अनि धेरै जसो के छ सुसाइडसम्म पुगेको पनि छ होइन। जसले अपराध गर्यो उसलाई हेर्ने दृष्टिकोणभन्दा जसले अपराध खेप्यो नि उसलाई हेर्ने दृष्टिकोण चाहिँ हामीमा अझै पनि नकारात्मक छ क्या। फलाना यस्तो भएको यस्तो भएछ फलानालाई भनेर बिचरा भन्नुभन्दा पनि उसलाई सहयोग गर्नुभन्दा कानुनी बाटोमा उपचारमा लैजाउँ भन्नुको साटो पनि ए फलानाको छोरीलाई यस्तो भएछ भनेर नाक खुम्चाउनेहरू नै हामी नै हो, हाम्रै समाज हो।
बलात्कारका घटना बढ्नुमा कानुनी दायरा कमजोर भएको विश्लेषण पनि गरिन्छ। कतिपय देशमा बलात्कारीलाई निकै कठोर सजाय र मृत्युदण्ड समेत दिने व्यवस्था छ, तर नेपालमा भने घटनाको प्रकृति हेरेर जेल सजाय दिइन्छ। यद्यपि पछिल्ला क्रूर घटना हेर्ने हो भने बलात्कारका घटना न्यूनीकरण र अन्त्यका लागि जेल सजाय मात्रै काफी छैन भन्ने प्रष्ट हुँदै गएको छ। तर व्यक्ति र समाजको मनोविज्ञान बुझ्न र परिवर्तन गर्न नसक्दासम्म नियन्त्रणका प्रयास भने सार्थक हुने छैन। एक त कडा कानुनको अभाव र अर्कोतर्फ कानुन कार्यान्वयनको पक्ष फितलो हुँदा बलात्कारीले सजिलै उन्मुक्ति पाइरहेका छन्।
हामीभित्रै पनि जसले न्याय दिन भनेर बसेका छौँ हामीभित्रै पनि जेन्डर सेन्सिटाइज हुन जरुरी छ। महिला विरुद्धका हिंसाहरूमा संवेदनशील हुन जरुरी छ र अनुसन्धानको बाटोलाई एकदम प्रभावकारी रूपमा अनुसन्धानको बाटो पहिल्याउन पनि जरुरी छ। किनभने फितलो अनुसन्धानले नै हो पछि कार्यान्वयन हुन अप्ठ्यारो हुने र न्याय सम्पादनमा पनि असर गर्ने। त्यसैले संरचनागत सुधारहरू पनि छ र नैतिकताको कुरा, आचरणको कुराहरू छ नि हामीभित्रै पनि जसले न्याय दिन बसेका छौँ हामीभित्रै पनि आचरणको पनि सुधार गर्न जरुरी छ। जनचेतनामूलक कार्यक्रमहरू पनि लैजानु पर्यो। किन महिलाले हिंसा परिसकेपछि न्याय नपाउनु भन्दा त्यो हिंसा नहुने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर त एउटा सोसियोलोजिकल स्टडी पनि गर्न जरुरी छ होला हामी कहाँ। किनभने समाज कतातिर गइरहेको छ, हाम्रो समाज कस्तो बाटोमा गइरहेको छ भन्ने कुरा त त्यो स्टडी पनि चाहियो नि त होइन। कहाँ कस्तो कुन वर्गमा कुन ठाउँमा यस्तो धेरै हिंसाहरू हुन्छ भन्ने हिसाबले। अनि भइसकेपछिको घटना भइसकेपछि अथवा दुर्व्यवहारमा परिसकेपछि महिलाहरूलाई उपचार कसरी दिलाउने भन्दा त हामी कहाँ मनोसामाजिक परामर्शको चाहिँ हाम्रोमा पनि छ व्यवस्था होइन, त्यो चाहिँ सबैतिर हुनु पर्यो।
बलात्कारका घटना न्यूनीकरणका लागि सबैभन्दा पहिले पुरुषले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ। यसका लागि नागरिक शिक्षा, सामाजिक शिक्षा तथा यौन शिक्षा र मनोवैज्ञानिक परामर्श महत्त्वपूर्ण हुन्छ। किशोर किशोरीहरूको उमेर अनुसार आवश्यक यौन शिक्षा र जीवनोपयोगी सिप परिवार र विद्यालयबाट उपलब्ध गराउनु पर्दछ। परिवारमा बालबालिकाले अभिभावकसँग मनमा लागेका कुराहरू गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्दछ। सामाजिक मनोभावनालाई परिवर्तन गर्न जरुरी छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने महिला हिंसाका जघन्य घटनाको सङ्ख्या हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2073-74 मा 5445 जघन्य अपराधका घटना भएका थिए भने आर्थिक वर्ष 2074-75 मा यो सङ्ख्या बढेर 6646 पुगेको छ। यही अवधिमा हत्या, बलात्कार, अपहरण लगायतका घटनामा पनि वृद्धि भएका छन्।
हाम्रो राज्य संयन्त्रले अपराधको कारण निर्मूल पार्न प्रभावकारी कदम चाल्न सकेको छैन। कतिपय बलात्कारका घटनालाई आर्थिक लेनदेन र आपसी मेलमिलापमा गुपचुप पारिँदा आपराधिक मनोवृत्ति बढ्दै गएका छन्।
यसले पीडितलाई सधैँ दबाएर राख्ने र पीडक सधैँ खुलेआम छाती फुलाएर हिँड्ने प्रवृत्तिलाई बढावा दिइरहेको छ। मृत्युदण्डको कानुनले बलात्कार रोक्न सक्ला या नसक्ला त्यो छुट्टै पाटो हो, तर एउटा कुरा चाहिँ स्पष्ट छ, हाम्रो समाजमा बलात्कारका घटना बढिरहनुमा कानुनी कमजोरी भने पक्कै छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।